इनर्जी।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो खास त्यो हो क्या।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ। त्यो फेरि जनरल कुरा सोधेको।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
चर्चा भइरहेछ, यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। त्यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्छा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाउनु, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
तपाईँलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन दाई भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन। राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदियो भने मलाई केही फिल हुँदैन। कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो कुरो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
थाहा छ तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन।
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
सरल जीवन होइन, पढ्दै नपढ्ने।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलाए।